हजुरहरूलाई सिम्पल र पार्टीवेयरका लागि विभिन्न डिजाइनका आकर्षक साडी कुर्ता चाहिन्छ? यदि चाहिन्छ भने बौद्ध सिटिजन ब्याङ्कको बिल्डिङमा रहेको सानो फ्यान्सीलाई सम्झिनुहोला है। यहाँ रेडिमेड साडी, कुर्ता तथा कुर्ता पिसहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन अर्डर पनि गर्न सक्नुहुनेछ। सानो fancy, Boudha. Phone number 9768750879। Access International Tours and Travels Private Limited. This is top agency for China visa apply. All visa services and all international and domestic tickets. Booking open for Tibet China for Mansarovar and Kailash Darshan. Do contact 9851046048 for visa apply.
Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
त गाउँमा आएपछि दिदी म सुध्रेको छु। मलाई गाउँलेहरूले माया पनि गर्न थालेछन्। दिदी आफ्नो भाइ गलत बाटोमा लाग्दाखेरि सुधार्ने दिदी कमैले मात्र पाउँछन्, बुझिस्?
किन बरबराउँदैछ शिशिर? तँलाई म त्यसै छोड्छु? मेरो बहिनीलाई त्यो पाखे गाउँको जेलमा लगेर कोच्या, त्यसको बदला म लिँदै छोड्छु।
शिशिर दाइले त फोनै उठाउनु भएन। मुना भाउजूलाई भेट्नु त भयो होला नि है?
काठमाडौँ पुगेर हस्पिटलको काममा लाग्नुभयो होला, त्यही भएर दाइले फोन आएको थाहा नपाउनु भएको। चिन्ता नगर सिमरन, दाइले एकछिनमा फोन गर्नुहुन्छ।
सङ्कट भन्छन् मलाई, सङ्कट। जसले मसँग बेइमानी गर्यो त्यो सङ्कटमा पर्यो।
के कुट्नु यार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
ए शिशिर उठ, तैँले साले यो गोदाम के तैँले ससुराली घर सम्झिस् क्या हो सुतेर बस्नलाई? उठ।
सेरे हेर न, बिचरा यो शिशिर आफ्नो श्वासले लिन आएको, यसको हालत धोबीको कुकुरको जस्तो भएको छ। न घरको न घाटको, न खानु छ न पिउनु छ। शिशिर, तँलाई भोक लाग्यो होला है? यसरी यसलाई के खानेकुरा खान्थ्यौँ न यार।
होइन होइन होइन, यसलाई खाना दिने होइन, बोक बोकेर राख्ने हो। यसले मेरो बहिनीलाई कम दुःख दिएको छ। मेरो बहिनीले यसको माया नपाएर कति तडपाएछ, यसलाई पनि त्यसै गरी तडपाएर राख्ने हो। यसले खान पाउने सुत्न पाउने भयो भने त यसलाई मोज भइहाल्यो नि। सेरे हो मेरो नाम, मसँग न्युखोनलाई सेरी दिन्छु।
मलाई तपाईँहरूको केही पनि चाहिएको छैन, मलाई केही खानु पनि छैन, मलाई भोक पनि लागेको छैन र प्यास पनि लागेको छैन। तर बिन्ती गर्छु, मलाई मेरी मुना लिएर मेरो घर फर्केर जान दिनुहोस्। बरु म तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छु। Please please.
ए मान्छस् त मान्छस्, त्यसो भए मेरो बहिनीलाई त्यो गाउँको जेलबाट निकाल। त्यसलाई लगाएको सब आरोप झुटो हो भनेर पुलिसलाई बयान दिइहाल।
हाम्रो मान्छेलाई यो देशको जुनसुकै जेलबाट निकाल्न कुनै नौलो कुरा थिएन हाम्रो लागि, न गाह्रो नै थियो। तर साला त्यो बेलकोट गरी गाउँको इन्सपेक्टर यति इमान्दार र देशभक्त निस्कियो, साला न घुस खान्छ न हामीले भनेको मान्छ। अझ साला अहिले त माथिबाट सोर्स फोर्स लगाएर कुनै कैदीलाई छुटाउने दबाब आयो भने हामी चौकीको सबैजना प्रहरी सामूहिक राजीनामा दिन्छौँ भनेर माथि पत्र बुझाएछ। हो, त्यही इन्सपेक्टरले गर्दा साला तैँले यहाँ दुःख पाइरहेछस्। रिया बहिनीलाई तिमीहरूले लगाएको सबै आरोप फिर्ता लिएर उसलाई त्यो गाउँको जेलबाट निकाल, अनि त यहाँबाट जान पाउँछस्। त्यसपछि त्यो हस्पिटलमा भएकी मुना तेरी मुना हो कि यो गोदाममा भएकी मुना तेरी मुना हो पत्ता लगाएर लिएर जा, मोज गर। हामीले भनेको मान्छस्, मान्छस् भने रियालाई त्यो गाउँको जेलबाट निकाल, मान्छस्?
मान्दिनँ म तिमीहरूले भनेको पटक्कै मान्दिनँ। बरु म यहाँ बोक बोकै परेर सडेर मर्छु, तर एउटा अपराधीलाई जेलबाट निकाल्ने काम म गर्दिनँ। म तिमीहरूले भनेको मान्दिनँ। यो सेरेको बहिनीले त्यो गाउँकी सोझी सपनालाई उक्साएर मुनालाई भिरबाट खसाल्न लगाएकी हो। त्यसले गरेको कुकर्मको सजाय नि म दिएरै छोड्छु। तेरो बहिनीलाई त सेरे म त्यही गाउँको जेलमा सडाइदिन्छु। मान्दिनँ।
हेर न, साला भनेको कुरा केही मान्दैन अनि त्यही भएर रिस उठ्छ। यसलाई त रामधुलाई पुगेकै छैन। सङ्कट भन्छ मलाई, सङ्कट। जसले मसँग बैमानी गर्यो त्यो सङ्कटमा पर्यो। ठोक यसलाई। साला कसले फोन गरे फेरि यो? टार्जन भन, के रे खबर पक्का हो नि? हुन्छ हुन्छ, हामी सबै यहाँको बन्दोबस्त मिलाउँछौँ। फोन राख। साला कहिल्यै गतिलो खबर सुनाउँदैन यार।
के भयो सङ्कट?
के हुनु नि, हाम्रो यो गोदामको बारेमा पुलिसले सुराकी पाएछ। साला जुनसुकै बेला छापा मार्न सक्छ यहाँ। यो हाम्रो गोदाममा भएको माल सामान र मानव अङ्ग बेचबिखन गर्न भनेर राखेका मान्छेहरू सबै अर्को गोदाममा सार्नु पर्यो। को को छ यो गोदाममा?
को हुनु त्यो मुना र यो शिशिरे त हो नि। के टन्टो आइलग्यो फेरि यो, जति सक्दो चाँडो यो टन्टो चिताइहाल्नु पर्यो।
एकछिन त हेर, तेरो र मेरो बेग्लै सल्लाह छ। उताबाट यहाँ आइसकेपछि यसलाई पनि अर्को गोदाममा लगेर यो साललाई ती सिधाइदिनुपर्छ। पुलिस यहाँ आउनुभन्दा अगाडि यो सब काम सक्नुपर्छ यहाँ।
ओइ शङ्कर, ओइ मलाई मेरो फोन they, मलाई मेरो बहिनीसँग कुरा गर्नु छ, मलाई फोन they. मेरो बुवा मेरो बहिनी सबै आत्तिसक्नुभयो, मलाई मेरो फोन they. सङ्कट।
मुना भाउजूलाई लिन दाइ सहर जानुभएको पनि 2 दिन भइसक्यो। मुना भाउजूलाई भेट्ने बित्तिकै फोन गर्छु भनेको मान्छे फोन स्विच अफ मात्रै भन्छ। 24 घन्टा फोन गरेको गरेछु, फोन नै लाग्दैन। दाइ ठुलै अप्ठ्यारोमा पर्नुभयो जस्तो बाबा। दाइलाई खोज्न सहर जाम।
त्यही त छोरी, सबै जिम्मेवारी बुझेको मान्छे फोनको स्विचै अफ गरेर त नबस्न पर्ने हो। के भयो होला त हे भगवान? किन मेरो परिवारमाथि एकपछि अर्को आपत आइलाग्दैछ यो? आखिर शिशिर कहाँ गयो होला त?
गोदाममा, काठमाडौँ जडीबुटीको एउटा गोदाममा। हो, शिशिर भिनाजुको फोनको अन्तिम लोकेसन त्यहीँ देखिएको छ। मैले पनि तपाईँहरूले जस्तै धेरैचोटि फोन गरेँ, तर सधैँ मोबाइल अफ नै आयो। त्यसपछि मैले काँडाघारीको प्रहरी चौकीमा फोन गरेर भिनाजुको लोकेसन पत्ता लगाउन भने। लोकेसन ट्रेस गर्दा जडीबुटीको एउटा गोदाममा अन्तिम पटक मोबाइल अफ भएको देखियो।
मूलपानीको अस्पतालमा मुनालाई लिनु गएको शिशिर आखिर किन जडीबुटीको गोदाममा गयो त बाबु?
उहाँ आफै जानुभएको होइन बुवा, उहाँलाई कसैले त्यो गोदाममा लगेको हो। मैले गोदाममा छापा मार्नु भनिसकेको छु। भिनाजु पक्कै पनि त्यहीँ हुनुहुन्छ।
हजुरले भन्नुभएको सही रहेछ बाबा। शत्रुहरूले दाइ विरुद्ध फेरि षड्यन्त्र बुनिसकेका रहेछन्। यो पक्कै पनि त्यो रियाको दाइ सेरेको काम हुनुपर्छ। मुना भाउजूलाई लिन शिशिर दाइ सहर जानुभएको मौका छोपेर त्यो सेरेले बदला लिन र दुःख दिन त्यो गोदाममा पुर्याएको हुनुपर्छ।
तपाईँहरू चिन्ता नगर्नुहोस्, शिशिर भिनाजु जस्तो अवस्थामा भए पनि नेपाल प्रहरीले उद्धार गर्नेछ।
हे भगवान, मेरो छोरालाई त्यस्तो नराम्रो केही पनि नहोस्। हामीले धेरै दुःख कष्ट पाइसक्यौँ, अब धेरै दुःख नदेऊ। मेरो छोरा र बुहारीलाई छिट्टै मिलन गराइदेऊ। मुनालाई लिएर शिशिर चाँडै घरमा फर्कियोस् भगवान। पुलिस बाबु, अनि त्यो गोदाममा पुलिसहरूले छापा मार्ने कुरा कतै ती गुन्डाहरूले थाहा पो पाइसके कि? यदि थाहा पायो भने त ती फटाहरूले मेरो छोरालाई के पो गर्ने हुन्?
तपाईँ चिन्ता नगर्नुहोस् बुवा, शिशिर भिनाजु सोझो र इमान्दार त हुनुहुन्छ, तर कमजोर हुनुहुन्न। उहाँलाई मैले राम्रोसँग चिनेको छु। शिशिर भिनाजु सहन सक्ने जति सहनुहुन्छ। जब सहन सक्ने शक्तिको बाँध टुट्छ तब ज्वालामुखी बनेर विस्फोट हुनुहुन्छ। मलाई विश्वास छ शिशिर भिनाजुले मुना दिदीलाई सुरक्षित साथ लिएर आउनुहुन्छ।
बाबुले भने जस्तै होस् भगवान। अनि बाबु, मुना भेटिएको कुरा चौकीमा सपनाले थाहा पाइन्?
हजुरलाई चाहिँ खालि त्यही सपनाको चिन्ता छ होइन बाबा? त्यसले थाहा पाए थाहा नपाए नि के हुन्छ र? कसैले भन्नु पनि परेको छैन मुना भाउजू भेटिनु भयो भनेर।
थाहा पाइसकिन्, मैले भने। एकदम धेरै खुसी भएकी छिन्। मुना दिदीलाई काठमाडौँमा भेटियो अरे, शिशिर भिनाजु लिन जानुभएको छ भनेपछि त न केही खाएकी छिन् न केही पिएकी नै छिन्, मात्र भगवानलाई पुकार गरेर बसेकी छिन्। मुना भाउजू र शिशिरको मिलन छिटै गराइदेऊ है भगवान भनेर।
ए भगवान, शिशिर सहर गएको थाहा पाएदेखि आकाशलाई छिन छिनमा सोधिरहेको छु, शिशिरले मुना भाउजूलाई भेट्नुभयो होला है भनेर, तर उहाँ केही पनि भन्नु हुँदैन। यति बेलासम्म त शिशिरले मुना भाउजूलाई भेटाइसक्नुभयो होला। कति धेरै माया गर्नुहुन्छ शिशिरले मुना भाउजूलाई। फलफुल किनेर लगिदिनु भयो होला, फलफुल खुवाउँदै हुनुहुन्छ होला। मुना भाउजूको मुखको घाउ बिस्तारै निको हुँदैछ होला। निको पारेर पहिला जस्तै राम्री मुना भाउजूलाई लिएर आउनुहुन्छ होला शिशिरले। घाउ निको नभए केही छैन, म छु नि, म हेरचाह गर्छु भाउजूको। मैले नै गर्दा भाउजूलाई त्यस्तो भएको हो। बिन्ती छ भगवान, भाउजूलाई गाउँ त फर्काइदेऊ। म टुहुरीले अहिलेसम्म तिमीसँग के नै मागेको थिएन भगवान, यसपछि पनि केही माग्दिनँ, बस मेरो एउटा कुरा मानिदेऊ। बिन्ती छ, मुना भाउजूलाई गाउँ फर्काइदेऊ। मुना भाउजू मसँग कति रिसाउनु भएको छ होला, कति गुनासो गर्नुहुन्छ होला, तर केही छैन, म फेरि मायाले उहाँको मन जित्छु। म पहिला जस्तै राम्री र संस्कारी भएर नन्द भाउजूको नाता निभाउँछु। मलाई एकपल्टको लागि माफ गरिदेऊ, मुना भाउजूलाई गाउँ फर्काइदेऊ।
नाइ, म पनि तपाईँसँग सहर जान्छु। आमा कति आत्तिसक्नुभयो होला मलाई भेट्न नपाएर। आमालाई केही भएको छैन भनेर तपाईँले पनि मसँग झुट बोल्नुभयो साथी। मलाई सहर लिएर जानु न।
हो, आमा हराएको कुरा नभनेर मैले तिमीसँग झुट बोलेँ, तर म आमालाई जसरी भए पनि लिएर आउँछु। म लिएरै आउँछु अनुरोध।
यो पिपलको चौतारोमा भाकेर गरेको काम सबै सफल हुन्छ भन्ने विश्वास छ। त्यही भएर तँलाई यहाँबाट बिदाई गरेको। हाम्रो चिन्ता लिनु पर्दैन, तँ राम्रोसँग जा, जसरी हुन्छ मुनालाई लिएर आइज।
म यहाँबाट अब कसरी निस्कौँ भगवान्, केही उपाय पनि छैन। यो बाँधिएको हात र खुट्टा खोल्न मात्रै पाए पनि मैले यिनीहरूलाई जानेको थिएँ। कसरी खोलौँ? पुलिस आउनुभन्दा अगाडि नै यिनीहरूले मलाई अर्को गोदाममा लैजान्छन्। मानवता नभएका यस्तो राक्षसहरू छन्, यिनीहरूले मलाई जे पनि गर्न सक्छन्। म यिनीहरूकै बन्धनमा रहेँ भने कसरी कसरी मुनालाई बचाएर घर लैजानु? अनुरोध, बहिनी, बुवा सबैलाई बाचा गरेर आएको छु। म कसरी यहाँबाट उम्कौँ भगवान्, बाटो देखाइदेऊ।
म मेरो दाईको हरेक लडाइँमा दाईसँगै छु। एउटा दाईको अप्ठ्यारो परिस्थितिमा साथ दिने बहिनी हुँ। म टाढा भए पनि मेरो दाईको आँखाबाट आँसु खस्दा त्यो आँसु पुस्नको लागि मैले दिने आँट र साहस नै काफी छ। भाइटिकामा तेलको धाराले छेक्दा मेरो दाईको सबै शत्रुहरूलाई टाढै राखिदिनु है भगवान भनेर मागेको छु। ओखर फोड्दा मेरो दाईको दुःख कष्टहरू यसै गरी फोडिदिनु है भगवान भनेर मागेको छु। अनि मखमली माला लगाउँदा मेरो दाईको आयु लामो होस् है भगवान भनेर मागेको छु। सबै कुरा भगवानले सुनिदिनुहुन्छ, मेरो दाईलाई केही पनि हुँदैन। मेरो दाईको लागि यो बहिनी एउटा हतियार हो। म सँगै नभए पनि मेरो दाईलाई यो हतियारको खाँचो पर्ने छैन।
मलाई राम्रोसँग थाहा छ, मेरो बहिनीले मेरो सुरक्षाको लागि पठाएको हतियार हो यो। अब यही हतियारले मलाई बचाउँछ। हेर्दै जा सेले र सङ्कट, अब म तिमीहरूको कस्तो हालत गर्छु, हेर्दै जा।
के हो, मेरो नाति त आज धेरै खुसी देखिएको छ। आमा फर्केर आउने कुराले हो कि?
हो नि हजुरआमा। अनि साँच्ची साथी सहर गएपछि आमालाई भेटेपछि तपाईँलाई फोन आएको छैन?
छैन नि, फोन गर्न भ्याउनु भएको छैन होला। अब आमालाई लिएर गाउँमै आइहाल्नुहुन्छ नि। अनि फोनमा होइन, भेटेर मिठो मिठो कुरा गरौँला, मिठो मिठो खानेकुरा खाउँला।
अब आमा फर्केर आएपछि त म आमासँग कहिल्यै रिसाउँदिनँ, जहिले माया गर्छु, त्यो चाहियो यो चाहियो पनि भन्दिनँ। आमा नहुँदा मैले थाहा पाएँ नि हजुरआमा, आमा भनेको त भगवान हुँदो रहेछ।
तिमी यति सानो छौ, कति ज्ञानी छौ, आफ्नो आमालाई अहिलेदेखि कति धेरै माया गर्छौ। हेर, आमा बुवालाई गर्ने कर्तव्य ठुलो हुन्छ, किनभने नि आमा बुवा भनेको त भगवान हुन्। सानोमा त तिमीले यति धेरै बुझेको छौ, झन् बाबु ठुलो भएपछि आफ्नो आमालाई कति माया गर्छ होला। तर के गर्नु बाबु, यहाँ त यस्तो छोराछोरी छन्, आफ्नो आमा बाउ बुढाबुढी भएपछि वृद्धाश्रम लगेर राखिदिन्छन्, हेला गर्छन्, भेट्न जाँदैनन्। घरमै राखे पनि बुढाबुढी भयो भनेर झर्को फर्को गर्छन्, खान दिनु पर्दा लाउन दिनु पर्दा रिस गर्छन्। आफूलाई जन्माउँदा, हुर्काउँदा, बढाउँदा, पढाउँदा ती आमा बाबुले कति दुःख गरेका थिए भनेर सबै भुल्छन् बाबु। झनै आफूले कमाउने रमाउने भएपछि त आमा बाउलाई नै भुल्छन्। कोहीले अरूको देशमा गएर भुल्छन्, कोहीले आफ्नै देशमा भुल्छन्।
म त मेरो आमा मसँगै राख्छु, अरू देश पनि जान्न। यही देशमा काम गर्छु अनि आमालाई सुखले पाल्छु हजुरआमा। हजुरलाई शङ्कर ठुलोबाले हेला गर्नुभयो हजुरआमा।
जबसम्म तपाईँको मनमा सम्पत्तिप्रति लोभ र लालच रहिरहन्छ नि, तबसम्म त्यो घर घर रहँदैन। जब मुना बुहारी र यो सानो नातिप्रति तपाईँको मनमा माया पलाउनेछ, त्यो दिन घर फर्केर आउने बारेमा सोचौँला।
होइन, मेरो छोराले मसँग चित्त दुखाएको हो, किनभने नि पहिले मैले तिमीलाई र तिम्रो आमालाई गरेको नराम्रो व्यवहारले गर्दा उसलाई त्यो मन नपरेको हो। सम्पत्ति सम्पत्ति भनी त्यसैले मैले माया र नाता के हो भनेर बुझ्न सकिनँ। के गर्नु, त्यही कारणले गर्दा मेरो छोरो मबाट टाढा भयो।
आमा आएपछि म फेरि जान्छु, हजुर फेरि एक्लै हुनुहुन्छ। हजुर शङ्कर ठुलो बासामा बस्न मिल्दैन हजुरआमा।
खै अब त झन् डाँडामाथिको घाम भइसकेँ, एक्लै बसे पनि एक्लै मर्ने, छोरासँग बसे पनि एक्लै मर्ने। यदि यो बुढी आमाले बाटो बिराइछ भन्ने बुझेछ भने, यो दुधको भारा बुझेछ भने आउला नि कुनै दिन मेरो छोरा फर्केर। अब त माफी देला नि मेरो छोराले मलाई।
चिन्ता नगर्नु हजुरआमा, अब शङ्कर ठुलोबा आएपछि म उहाँलाई सम्झाउँछु। हजुरआमा पहिला जस्तो हुन्न, धेरै माया गर्नुहुन्छ भन्छु। अनि हजुरलाई छोडेर जानुहुन्न नि है।
हेर कति मिठो कुरा गरेको, सबै छोराको मन तिम्रो जस्तै भइदिएको भए कति राम्रो हुन्थ्यो।
हो नि हजुरआमा, आफ्नो आमा बाबालाई धेरै माया गर्नुपर्छ, किनकि आमा र बाबा भनेको त भगवान हो। साँच्ची हजुरआमा, मेरो बाबा सहरमा हराउनु भएको, आमा पनि सहरमा हुनुहुन्छ। आमा र बाबाको भेट भयो हुने नि है, अनि बाबा पनि आमासँगै गाउँ आयो हुने नि है।
ए सङ्कट, कहाँ गयो त्यो शिशिर? हात खुट्टा बाँधेर राखेको मान्छे कहाँ भाग्यो? साला पुलिसले छापा हान्न लागिसक्यो, के टन्टो आइलाग्यो यो?
त्यही त, साला कसरी फुत्क्यो यो? झन् यसलाई यो गोदामबाट सारेर अर्को गोदाममा लिएर गएर त्यसको छाला तारौँ भनेको कहाँ गयो त्यो? सङ्कटलाई यस्तो सङ्कट, बाटोमै ढिलो गइसक्यो त्यसले।
छोरी, अस्ति मैले यो कुरा गर्दाखेरि तिमी रिसायो र रोयौ पनि। आज इन्सपेक्टर बाबु पनि यहीँ हुनुहुन्छ, फेरि यो कुरा दोहोऱ्याउँदैछु। बिचरी ती सपनाको मायाले मेरो मन साह्रै आत्तिएको छ। हिजो राति सपनामा पनि आएर राजाराम अङ्कल मलाई यो जेलबाट निकाल्नुहोस् न भनेर धेरै रोइरहेकी थिए, कराइरहेकी थिए। बिचरीलाई त्यो जेलमा साह्रै गाह्रो भएको छ। मुना भेटिएपछि सपनालाई जेलबाट निकालौँ है।
सधैँ यही कुरा किन गर्नुहुन्छ बाबा? मैले भने त त्यो सपना जेलमै बस्छे। मुना भाउजूलाई खोलामा खसाल्ने त्यो सपना हो र त्यसले आफूले गरेको कुकर्मको सजाय पाउनै पर्छ।
होइन, मुना दिदीलाई खोलामा खसाल्ने सपना होइन, अरू नै कोही छ।
ओइ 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 सेरे सङ्कट, उठ उठ। तिमीहरू यसरी बेहोस हुन पाउँदैनौ। तिमीहरूसँग मेरो हिसाब किताब बाँकी नै छ। मलाई धेरै हतार छ। मुनालाई भेट्नु छ, मुनाको उपचार गराउनु छ र उनलाई लिएर गाउँ जानु छ। त्यसैले तिमीहरूसँगको हिसाब किताब नि मलाई सकिहाल्नु छ। उठ उठ।
तँ यो गलत गर्दैछस्, छोड्दे मलाई। साला हाम्रो केटाहरू अर्को गोदाममा गएको मौका छोपेर तैँले हाम्रो रामधुलाई गरी छैन। यो काठमाडौँमा तँलाई हामीले ठिक पार्न सकेनौँ भने पनि साला धेरै गाउँमा आएर तँलाई ठेगा लगाउँछौँ हामी।
पुलिस आउँदैछ शिशिर, हाम्रो छोड्दे। यदि पुलिसले हाम्रो धन्दाको बारेमा थाहा पाएर हामी जेल बस्नु पर्यो भने याद गर, तेरो मात्र होइन तेरो परिवारको पनि बेच्न मिल्ने मुटु, फोक्सो, कलेजो, किडनी सब बेचिदिन्छु।
चुप। अनि अर्को कुरा, पुलिसलाई त मैले फेरि पनि खबर गरिसकेँ। कहाँबाट भन्ने सोचिस् होला नि? यो फोनबाट, मेरो आफ्नै फोनबाट। अब यो फोन तँबाट मेरो हातमा कसरी पर्यो भनेर नि तँ सोच्न नथाल, बेकारमा दिमाग खराब हुन्छ। म मैले तिमीहरूले मान्छेलाई बेहोस बनाउँदै उनीहरूको मानव अङ्ग तस्कर गर्ने खबर पनि पुलिसलाई दिइसकेको छु। अनि त्यो भाइलाई मारेको खबर पनि पुलिसलाई दिइसकेको छु। त्यो भाइलाई पनि मार्यो भने तिमीहरूले? अब पुलिस आउँछ अनि तिमीहरूको यो गोदाममा छापा मार्छ। त्यसपछि तिमीहरूले यहाँ दुई नम्बरी कुराहरू के के लुकाएर राखेका छौ सबै नियन्त्रणमा लिन्छ। अनि ती मान्छेहरू छन् नि जसको अङ्ग बेच्नको लागि तिमीहरूले यहाँ लुकाएर राखेका छौ, उनीहरूलाई पनि पुलिसले उद्धार गर्छ। तिमीहरू त अब गयो गयो। अनि पुलिसको अर्को काम जसलाई मैले सजिलो बनाइदिइसकेको छु, तिमीहरू दुईटालाई समाउने काम। अब न त तिमीहरू भाग्न नै सक्छौ, न त पुलिसले तिमीहरूलाई लखेट्नु नै पर्छ। अब पुलिस मामाहरूले आनन्दले तिमीहरूलाई समातेर बाजा बजाउँदै मामाघर लैजानुहुन्छ। मामाघर।
त हामीलाई छोड्दै शिशिर, यसरी तैँले हामीलाई पुलिसको जिम्मा लगाउन सक्दैनस्। हेर शिशिर, मेरो बाउ यो सहरको धनी व्यापारी हो। यदि आफ्नो छोरोको यो करतुत समाचारमा आयो भने मेरो बाउको इज्जत माटै हुन्छ नि।
तैँले यो कुरा नि यो सबै काम गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो सेरी। आमा बाउको इज्जत राख्ने काम गरेको थिइस् भने नि अहिले यसरी डराउनु पर्ने थिएन। पापको कमाइ खान थालिस्, अब सजाय भोग, अनि त सङ्कटले पनि। अनि त किन आफ्नो बाउको इज्जत जाला भनेर डराउँदैछस्? आखिर तेरो बाउ पनि एउटै ड्याङको मुला त हो, त जस्तै। कि त आफ्नो बाउको धन्दाको बारेमा पनि सबैलाई थाहा हुन्छ भनेर डराइस्? हँ? तिमीहरूको यस्तो अवस्था देखेर नि मलाई एउटा गीत याद आयो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई दुःख दिनु एउटा गल्ती गरेँ मैले। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
त जेसुकै गर शिशिर, तैँले तेरो मुनालाई भेट्न गाह्रो छ, हामीलाई छोड्दे। अनि त आफ्नो मुनालाई खोज्न जा, खोजेर भेटेर लैजा तेरो मुनालाई। हामी तँलाई केही गर्दैनौँ, छोड्दे हामीलाई, छोड्दे।
बल्ल आयो होइन तिमीहरू लाइनमा, तर अब म लाइनमा छैन। मेरी मुना कहाँ छिन् भन्? मेरी मुना कहाँ छिन् भन्? हेर, तिमीहरूले मेरी मुनालाई कहाँ लुकाएर राखेको छौ म पत्ता लगाएरै छोड्छु। अनि गोदामकी मुना असली मुना हो कि हस्पिटलको मुना असली मुना हो, त्यो त म मेरी मुना नजिक आइसक्दा चिन्छु। तिमीहरूले यो गोदाममा अरू को को लुकाएर राखेका छौ? ओए, तिमीहरूले अरू यो गोदाममा को को लुकाएर राखेका छौ भन्?
यो गोदाममा त्यो मुना बाहेक कोही छैन। हामीले सबैको काम तमाम गरिदिइसक्यौँ। पहिला सुरुमा यो भन, तँ सारालाई हामीले यहाँ हात खुट्टा सब बाँधेर राखेका थियौँ, त कसरी उम्किस्?
यसको कारणले यो हतियार मेरी बहिनीले मेरो सुरक्षाको लागि पठाएको हतियार। सबै बहिनीहरू नि रिया जस्तो हुँदैनन् सेरी, आफ्नो दाइलाई यी यसरी फसाउँदैन।
मेरो बहिनी अलि बेग्लै छ, आफ्नो दाइलाई समस्याबाट निकाल्ने। गुड बाई सेरी सङ्कट।
तल हामी त्यसै छोड्दैनौँ,
हामीलाई पुलिसको खोरमा पुर्याउन खोज्दैछस्। हामी फर्केर आउँछौँ, तँलाई त्यसै छोड्दैनौँ। हामी फेरि फर्केर आउँछौँ, फर्केर आउँछौँ।
हामी
सबै सुनेको कुरा सत्य हुन्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ सुनेको त के, आफ्नै आँखाले देखेको कुरा पनि झुटो हुन सक्छ।
किन कुरा घुमाउनुहुन्छ दाई? के कुरा हो सिधा सिधा भन्नु न। मुना भाउजूलाई खोलामा कसले खसाल्यो?
हो सिमरन बहिनी, मुना दिदीलाई भिरबाट खसाल्ने सपना होइन, अरू नै कोही हो। आज मैले रियासँग बयान लिँदा धेरै कुरा थाहा पाएँ।
इन्सपेक्टर साहब, तपाईँ त धेरै नै ब्रिलियन्ट हुनुहुँदो रहेछ त। सहरको धनी व्यापारीकी छोरी रियालाई पनि यत्रो दिनसम्म जेलमा कोचिदिनु भएन। हेर्छु, म पनि हेर्छु अब कति दिनसम्म यो जेलमा कोच्न सक्नुहुँदो रहेछ।
कति दिन होइन रिया, तिम्रो जिन्दगी त अब बेलकोट गढीको यही जेलमा बित्छ। सोझी सपनालाई उकासेर तिमीले मुना दिदीको जीवनमा जुन सङ्कट उब्जायौ नि, त्यसको सजाय त तिमीले पाउँछौ पाउँछौ। मुना दिदी त फर्केर आउन देऊ न, तिमीलाई कुन मुद्दा हालेर यो जेलमा सडाउँछु मलाई मात्र थाहा छ।
मुना मुना मुना, अब त्यो मुना फर्केर आउँदिन। के लाग्छ तिमीहरूलाई? त्यो सपनाले त्यो मुनाको राम नाम सत्य गरेको होइन, रियाले गरेको। सपनाले मुनालाई भिरबाट धकालिदिएपछि त्यो भिरमा झुन्डेर बाँचेकी थिए, अनि आएर मलाई भनी। त्यसपछि त्यो छटपटाइरहेकी मुनालाई गएर मैले मुक्ति दिएँ। अब त्यो त्यहाँबाट खसिसकेपछि बाँच्छ भन्ने आश छ? मरिसकिदियो। फर्किदिनँ, अब फर्किन्न। इन्सपेक्टर साहब, मुना फर्केर आउँदिन अब। कुन भ्रममा बाँचिरहनु भएको छ के तपाईँ? मुना फर्केर आउँदिन अब, त्यो त सकिसकि।
हो, सपनाले मुना दिदीलाई भिरबाट धकेलेकी मात्र थिइन्। मुना दिदी भिरमा झुन्डिएको अवस्थामा हुनुहुन्थ्यो, तर त्यो रिया गएर मुना दिदीलाई खोलामा खसालिदिन्छ। त्यस कारणले गर्दा मुना दिदी आज हस्पिटलमा हुनुहुन्छ।
त्यो रिया, त्यो राक्षसले त जेलबाट निकाल्ने नै होइन। मुना भाउजू भेटिसकेपछि पनि मान्छे मार्ने प्रयास गरेको मुद्दामा त्यसलाई जेलमै कोस्नुपर्छ।
अनि सपनालाई के गर्ने? उनले गरेको गल्तीको सजाय त उनले अहिले भोगिरहेकी छिन्। जानी नजानी गरेको गल्तीले झन्डै मुना दिदीको ज्यान धरापमा परेको थियो। बिचरा सपना जेलमा रोएर बस्छिन्। राजाराम बा, शिशिर, सिमरन मलाई कोही पनि भेट्न आएनन् भनेर चिन्ता लिएर बस्छिन्।
रियाले मुना भाउजूलाई अड्किएको ठाउँबाट खोलामा झारी होला, तर सपनाको उद्देश्य पनि त्यही थियो होइन र, मुना भाउजूको ज्यान लिने? उसले पनि भाउजूलाई मार्छु भनेर खोलामा धकेलेकी थिए। त्यो त भाउजूको भाग्य रहेछ र पटक पटक बाँच्नुभयो।
मुना दिदीलाई भिरबाट धकेल्ने बित्तिकै सपनाले आफ्नो गल्तीको महसुस गरिसकेकी थिइन्। यो मैले के गरेँ भनेर आफै आत्तिन थालिसकेकी थिइन् सिमरन बहिनी।
हो नि छोरी, कलिलो दिमागले के सही के गलत छुट्याउनै जानेन। त्यो रियाले के के भनेर उचाले, एकैछिनको रिसमा त्यस्तो गरे, पछि पछि त भुमरीमा परे।
सपनालाई एक पटकलाई हामीले माफी गरिदिनुपर्छ छोरी।
किन अब सपना जेलबाट निस्किँदाखेरि चाहिँ छिप्पेको दिमाग लिएर निस्किन्छ र जसले उचाल्दा पनि नउचालिने गरेर? ल ठिक छ, सपनालाई जेलबाट निकालौँला, हाम्रो घरमा फेरि मायाले राखौँला, अनि पछि अर्को मान्छेले उचाल्यो भनेर मलाई नै भिरबाट खसाल्यो भने के गर्ने बाबा? कि फेरि पनि त्यसको दिमाग कलिलो छ भनेर माफी दिने?
सपनाले अब यस्तो गल्ती दोहोऱ्याउँदिनन्। उनले माया र नाताको महत्त्व बुझिसकिन्। कस्ती थिइन्, कस्ती भइसकिन्। उनलाई जेलबाट निकाल्ने ननिकाल्ने त्यो त तपाईँहरूकै हातमा छ। तर यति बुझ्नुहोस्, सपनाको यो संसारमा तपाईँहरू बाहेक कोही छैन। सपना जेलमा मलाई एकदम माया गर्ने, एकदम मिल्ने साथी सिमरन पक्कै पनि भेट्न आउँछिन् भनेर कुरिरहेकी छिन्। जानी नजानी त्यो त तिम्रो हातमा छ सिमरन बहिनी।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।